घरबास र प्रवासका समसामयिक विषयहरू समेटिने कार्यक्रम सच्चीको साथमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म सच्ची मैनालीको। दर्शकवृन्द, आजको सच्चीको साथमा हामी कोभिड-19 को रोकथाम र बिरामीहरूको उपचारको लागि अग्रपंक्तिमा रहेर नेपाल र अमेरिकामा काम गरिरहनुभएका हाम्रै नेपाली समुदायका नेपाली स्वास्थ्य कर्मीहरू सँग विशेष उहाँको अनुभव, चुनौती र सुझावको विषयमा विशेष कुराकानी गर्नेछौँ आजको सच्चीको साथमा। आजका हाम्रा अतिथिहरू हुनुहुन्छ अमेरिकाको मेट्रोपोलिटन ज्युइस हेल्थ केयर सिस्टमसँग नर्स प्र्याक्टिसनरको रूपमा आबद्ध सुनिता भण्डारी। सुनिताजी, स्वागत छ यहाँलाई।
नमस्ते सचिजी, म चाहिँ लङ टर्म केयर अन्तर्गत जिरियाट्रिक पपुलेसनसँग काम गर्छु, बुढाबुढीहरूसँग होइन।
हजुर, धन्यवाद। त्यसै गरी हामीसँग अर्का अतिथि हुनुहुन्छ नेपालिज अमेरिकन नर्सेस एसोसिएसनको प्रेसिडेन्ट, नानाको प्रेसिडेन्ट, साथै अमेरिकाकै न्युयोर्कको एल्मर्स हस्पिटलको इमर्जेन्सी डिपार्टमेन्टमा आरएनको रूपमा कार्यरत सुजाता गुरुङ। सुजाताजी, स्वागत छ यहाँलाई पनि सच्चीको साथमा।
हजुर, धन्यवाद। नमस्ते सचिव, म चाहिँ अहिले एल्मर्स हस्पिटलको इमर्जेन्सी डिपार्टमेन्टमा रेजिस्टर्ड नर्स भएर काम गर्दैछु।
हजुर, धन्यवाद। त्यसै गरी हामीसँग अर्का अतिथि हुनुहुन्छ टिचिङ हस्पिटलमा नर्सिङ अफिसरको रूपमा कार्यरत गङ्गा थापाजी। गङ्गाजी, स्वागत छ यहाँलाई पनि सच्चीको साथमा।
सचिजी नमस्ते, तपाईँलाई पनि।
धन्यवाद यहाँलाई। आजको कार्यक्रम सुरु गर्नुभन्दा पहिले तपाईँहरूले यसरी तपाईँहरू लगायत सम्पूर्ण स्वास्थ्य कर्मीहरूले यो विषम परिस्थितिमा पिपिईको अभावमा विभिन्न समस्याको बावजुद पनि यसरी आफ्नै स्वास्थ्य रिस्कमा राखेर जुन सेवा दिइराख्नु भएको छ, त्यसको लागि म व्यक्तिगत तर्फ, कार्यक्रमको तर्फबाट यहाँहरूप्रति नमन टक्राउन चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद।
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 Welcome.
दर्शकवृन्द, आजको कार्यक्रम सुरु गर्नु अघि मेरो आँखामा एउटा एकदमै हृदय विदारक स्ट्याटस परेको छ। हाम्रै नेपाली समुदायका एउटा नर्स हुनुहुन्छ जो अमेरिकाको अस्पतालमा कार्यरत हुनुहुन्छ। उहाँले आफ्नो स्ट्याटसमा लेख्नु भएको यो हृदय विदारक स्ट्याटसबाट म आजको कार्यक्रम सुरु गर्न चाहन्छु। उहाँ लेख्नुहुन्छ, Dear God, please bless us with these supplies. Government is talking about trillions of dollars bill out, but we are buying masks on our own to work at our hospitals भनेर उहाँले एउटा रोइरहेको सिम्बोल राख्नु भएको छ। दर्शकवृन्द, देख्नेहरूको लागि यो अमेरिका हो, तर अहिले यो विषम परिस्थितिमा अमेरिकामा पनि निकै दर्दनाक अवस्था रहेको कथाहरू हामीले सुनेका छौँ र यहाँ हाम्रा आजका अतिथिहरूबाट पनि यहाँले त्यो कुरा सुन्न सक्नुहुन्छ। अमेरिकाको हस्पिटलमा काम गरिरहँदाखेरि यो विषम परिस्थितिमा आफ्नै खल्तीबाट मास्क किन्न पर्ने अवस्था छ भनेपछि बाँकी अन्दाजा यहाँहरू आफैले लगाउन सक्नुहुन्छ। र अब हामी आजको औपचारिक कार्यक्रमतर्फ प्रवेश गर्दैछौँ। सुनिताजी, यहाँलाई मेरो पहिलो प्रश्न, भर्खरै तपाईँले स्ट्याटस पनि सुन्नुभयो होइन, तपाईँहरूले पनि त्यो भोगिराख्नु भएको होला, यसलाई पनि अलिकति बताइदिनुहोस् र वर्तमान अवस्थामा तपाईँहरूको स्ट्रेस के छ?
वर्तमान अवस्थामा हाम्रो स्ट्रेस भनेकै पिपी नै हो। किन भन्दाखेरि हामीले स्पेसली जुन अब कोभिड भएको बिरामीहरूसँग काम गर्छौँ होइन, कोभिड अब डायग्नोस भएको, त्यसको लागि चाहिँ हामीले N95 mask use गर्नुपर्छ होइन।
हजुर
N95 mask भनेको चाहिँ तपाईँले खास एउटा बिरामीसँग युज भएपछि त्यो अर्को बिरामीलाई युज गर्नु मिल्दैन। तर अहिले चाहिँ के भनिरहेछन् भने हामीले चाहिँ त्यो N95 mask चाहिँ त्यो नबिग्रेसम्म अथवा के नभएसम्म, वेट नभएसम्म चाहिँ हामीले त्यही रियुज गर्नुपर्ने, त्यही मास्कलाई अब एक दिनदेखि हुन्छ कि 4 दिन, 5 दिन, 7 दिनसम्म होइन।
हजुर।
अनि जुन अब गगल्सहरू, फेस सिल्डहरू, प्रोटेक्टिभ इक्विपमेन्ट भयो, अब त्यो इक्विपमेन्टहरू चाहिँ अब हामीलाई पहिला जति धेरै एभाइलेबल थियो अहिले चाहिँ छैन। किन भन्दाखेरि यो अब पेन्डेमिक भएर अब बिरामीको सङ्ख्या पनि एकदम धेरै युज भइरहेछ होइन, त्यसको कारणले पनि हो, हामीले अन्डरस्ट्यान्ड गर्छौँ। तर पनि अब गभर्मेन्टले चाहिँ हामी स्पेसली हेल्थ केयर प्रोफेसनमा हुने अब नर्स, डक्टर, सिएनए जुन चाहिँ पेसेन्टको कन्ट्याक्टमा आउँछ होइन, स्पेसली त्यस्तो कोभिड भएको बिरामीसँग डिल गर्ने बेलामा चाहिँ हामीलाई प्रोटेक्टिभ इक्विपमेन्ट चाहिँ राम्रोसँग हामीले दिएको छैन।
अब त्यो अभावसँग अहिले कसरी लडिराख्नु भएको छ यहाँहरूले? किन यो त अब मान्छेले देख्दा त हामी त सर्वशक्तिमान मुलुक अमेरिका जस्तो मुलुकमा छौँ नि होइन, मान्छेलाई अब नेपालबाट एउटा विकट ठाउँबाट यो कुरा गरिरहनु भएको सामान्य लाग्थ्यो होला।
हजुर,
त्यो अभावसँग यहाँले कसरी लडिरहनु भएको छ अहिले?
अब हामीले चाहिँ के गर्छौँ, मैले चाहिँ खास काममा जाँदाखेरि के गर्ने गरेको छु भने मेरो कपाल पनि कभर गर्नलाई बन्डाना हुन्छ नि हाम्रो रुमाल नेपालमा पाउने, त्यो रुमाल बाँधेर जान्छु होइन।
अनि अब हजुर कपाल सबै छोपेर, अनि अब त्यो N95 mask त दिएको छ मलाई, त्यो एउटा युज गर्छु। अनि आइज गगल हुन्छ, त्यो गगल होइन हामीले आफूले पनि बाहिर किन्न सकिन्छ, तर मलाई चाहिँ आफ्नो कम्पनीले प्रोभाइड गरेको छ।
हजुर
अनि अब आफूले जहाँबाट जे सकिन्छ जसरी हुन्छ हामीले आफूलाई त प्रोटेक्ट गर्नु पऱ्यो नि, किन भन्दा हामी आफै नै बिरामी भयो भने अथवा हामीलाई नै सर्यो भने त एक त हेल्थ केयर वर्कर सर्टेज हुने भयो होइन।
हजुर
अनि त्यसमाथि अब हामीले अरूलाई पनि अब सार्न सक्छौँ नि, अरू बिरामीहरूलाई जुन चाहिँ अब रिस्कमा, हाई रिस्कमा हुन्छन्। त्यही भएर हामीले आफूले सकेसम्म कहाँबाट पाइन्छ, अब साथीहरू उनीहरूसँग छ कि होइन, अब आफूले अनलाइन अर्डर गर्न सकिन्छ कि, अब त्यसरी नै गरिरहेछौँ।
हजुर हजुर। सुजाताजीलाई पनि मेरो यही प्रश्न, के छ तपाईँहरूको वर्तमान स्ट्रेस अहिलेको अवस्थामा, कसरी योसँग यसको सामना गरिराख्नु भएको छ?
हजुर दिदी, सो हाम्रो वर्तमान स्ट्रेस भनेको त्यही हो, सोर्टेज, पिपीको सोर्टेज होइन। त्यो सप्लाइज चाहिँ नि त्यो N95 mask चाहिँ नि हामीलाई एउटा 12 घन्टाको सिफ्टमा एउटा मास्क दिन्छ, अनि जाँदाखेरि त्यो मास्क
पहिले पहिले हरेक पेसेन्ट पछि बदल्नु पर्थ्यो होइन, चेन्ज गर्नु।
हजुर, पहिला चाहिँ नि हजुर पेसेन्ट पछि नै बदल्नु पर्ने, अहिले चाहिँ नि एउटा मास्क हामीले 12 घन्टासम्म लगाउँछौँ, अनि मल्टिपल पेसेन्ट्स लाइक होल सिफ्टमा कतिवटा पेसेन्ट पाउँछ त्यो सबैजनालाई त्यही मास्क लगाएर टेक केयर गर्ने।
स्ट्रेस लेभल कस्तो छ? किनकि एल्मोस्ट हस्पिटलमा पनि नेपालीहरू नै पनि कति भर्ना हुनुभएको छ भने धेरै छ अहिले त्यहाँको चाप है। कस्तो छ स्ट्रेस लेभल, कसरी डिल गरिराख्नु भएको छ?
हजुर, स्ट्रेस लेभल चाहिँ एकदम हाई छ है दिदी, किनभने एल्मर्स हस्पिटल चाहिँ क्विन्समा छ, जुन चाहिँ नि एपिसेन्टर अफ अब न्युयोर्क सिटीको पेन्डेमिकको एपिसेन्टर भनौँ न।
हजुर
अनि क्विन्स एकदम डाइभर्स भएको भएर अनि त्यो ट्रान्समिट चाहिँ एकदम स्प्रेड चाहिँ नि फास्ट भइरहेछ क्विन्समा चाहिँ। क्विन्समा सबभन्दा धेरै केसेसहरू छ न्युयोर्कको। स्ट्रेस लेभल हाई नै छ, किनभने कति धेरै पेसेन्ट्सहरू इन्टुबेटेड भनेको अब ट्युब भइसक्यो हुनुभएको छ होइन, जसलाई चाहिँ भेन्टिलेटर चाहिन्छ। कति धेरै कति हाम्रो भेन्टिलेटर्सहरू चाहिँ एकदम कम भएको भएर अब के अरे हामीले एकदम भोइस उठाइरहेको छ आफ्नो म्यानेजमेन्टको लागि होइन, म्यानेजमेन्टसँग, हस्पिटलको म्यानेजमेन्ट, सिइओ सबैसँग हामीले भोइस गरिरहेको छ, आफ्नो युनियनसँग सकेसम्म चाहिँ हामीले ट्राई गरिरहेको छौँ।
हजुर। यस्तो हुँदाखेरि कुनै मोमेन्टमा यस्तो लाग्छ कि काम छोडिदिउँ कि क्या हो भन्ने जस्तो लाग्छ तपाईँलाई?
हजुर, स्ट्रेस चाहिँ नै हाई छ होइन सबैजनाको लागि, अनि त्यस्तो सोचाइ नेगेटिभ थट्सहरू चाहिँ आउँछ, तर हाम्रो अब बिरामीहरूको हेरचाह गर्नको लागि नै हामी हेल्थ केयर, अब हाम्रो कलिङ नै यही हो भनेर नै हेल्थ केयर वर्कर भएका हौँ होइन।
हजुर हजुर
पहिल्यैदेखि अब यस्तो एक्सपोजर हुन्छ भनेर थाहा थियो, लाइक स्पेसल इमर्जेन्सी डिपार्टमेन्टमा होइन कति धेरै पेसेन्ट्स, कति धेरै डिजिजेसहरू आउँछन्, भएका पेसेन्ट्सहरू आउँछन्। सो त्यो चाहिँ हजुर सोचाइ चाहिँ कहिलेकाहीँ आउँछ, तर अब आफूले सकेसम्म चाहिँ गर्ने हो होइन। अहिलेको यो सिचुएसनमा क्राइसिसको बेलामा अब आफूले सकेसम्म गर्ने हो, तर आफूलाई नै कसरी प्रोटेक्ट गर्ने अनि आफ्नो पेसेन्ट्सहरूको लागि पनि एडभोकेट कसरी गर्ने होइन, त्यो चाहिँ नि हामीले हजुर गरिरहेका छौँ।
हजुर। अब गङ्गाजीलाई पनि मेरो यही प्रश्न, यहाँहरूको ENT अघि भनिसक्नुभयो, त्यो पनि अब कोभिड हस्पिटलकै रूपमा परिणत भइसकेको छ। यहाँहरू नेपालमा के छ स्ट्रेस लेभल यतिखेर?
हजुर, नेपालमा स्ट्रेस लेभल हाई नै छ।
हजुर
बिरामीको केयरको लागि पिपी पर्याप्त मात्रामा छैन।
हजुर
सर्जिकल मास्कहरू हामीले लगाइरहेछौँ। अब N95 mask चाहिँ प्रोसिजर गर्दा लगाउने भनेर भनिएको छ। हाम्रोमा अलि ढिलै आएकोले बिरामीहरू पनि त्यति नभएकोले, यो पोजिटिभ केस पनि नभएकोले गर्दाखेरि अब हामी शङ्का लागेकोलाई अब्जर्भेसनमा राखिरहेछौँ, इमर्जेन्सी चलाइराखेका छौँ। पोजिटिभ नआइसकेकोले त्यति धेरै स्ट्रेस चाहिँ छैन। तर यो ग्लोबल जुन सिनारियो देखिरहेका छौँ, हाम्रो हेल्थ वर्करको चाहिँ अवस्था र कतिपय हेल्थ वर्करहरूले चाहिँ ज्यान गुमाइसक्नु भएको छ, नर्सेस, डक्टर, अन्य हेल्थ वर्करले। त्यो अवस्था हेर्दाखेरि चाहिँ स्ट्रेस लेभल हाई छ। अब घरमै लक भएर बस्नु परेको छ हामीले, त्यसले गर्दा स्ट्रेस चाहिँ हाई नै छ यहाँ पनि।
हजुर। जस्तो तपाईँहरूको, जस्तो पहिले तपाईँ पनि यो नर्सिङ एसोसिएसनको निवर्तमान भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ होइन नेपाल त्यो जस्तो तपाईँका कलिगहरूसँग कुरा गर्दा हामीले टेकुका नर्सेसहरूलाई पनि सम्पर्क गरेका थियौँ, तर समय मिलाउन सकेनौँ आज।
हजुर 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 हजुर।
उहाँहरूसँग कुरा गर्दा उहाँहरूको मनोबल कस्तो छ?
उहाँहरूको पनि मनोबल त त्रसित छ, तर टेकु हस्पिटल चाहिँ सर्वरोग अस्पताल भएकोले गर्दा उहाँहरू चाहिँ पहिलेदेखि प्री प्लानमा रेडी हुनुहुन्छ र नेपालको नर्सेसहरू, हेल्थ वर्करहरू भनौँ न, हामीले चाहिँ यो गर्नुपर्छ, हामीले नगरे यो कसले गर्ने, यो हाम्रो जिम्मेवारी हो, यो हाम्रो दायित्व हो भनेर उहाँहरू दायित्व बोध गरेर अगाडि लागिरहने लाग्नु भएको छ।
ए हजुर, हस्, धन्यवाद। अब मेरो प्रश्न सुन्ताजीलाई, हाम्रो अनौपचारिक कुराकानीहरूमा हामीले सुनि पनि राखेका छौँ कि अमेरिकामा यतिखेर नर्सिङ पेसामा काम गर्नुहुने नर्सहरूलाई आफ्नो बाबुआमाहरूले कल गर्ने एउटा रुवाबासी चलिरहेको छ, यो काम छोडिदेऊ भनेर पनि रुवाबासी चलिरहेको छ। त्यो विषयमा केही भन्न चाहनुहुन्छ? सुन्नुभएको छ यहाँले त्यस्तो?
डेफिनेटली अस्ति हामीले नर्सहरूको कन्फरेन्स कल गरेको थियौँ सुजाता हाम्रो नानाबाट होइन। त्यहाँ बहिनीहरूले भन्दै हुनुहुन्थ्यो कि नेपालबाट फ्यामिलीहरूले चाहिँ फोन गरेर ल अब काम छोडिदेऊ होइन, यताउता भन्दै हुनुहुन्थ्यो भनेर। अब डेफिनेटली मेरो मम्मीले पनि भन्नुहुन्छ अब यस्तो बेलामा आफ्नो जिउै भएन भने कसरी अब होइन तैँले के गर्न सक्छस् र भन्नुहुन्छ। तर अब हामी भनेको चाहिँ अब as a health care professional हामीले पहिला नै अब हामीले यो काममा आउँदाखेरि नै यस्तो कहिले होला भनेर अब काम हामीले गरेका हौँ होइन। अब यसरी सबैजना डराएर हामी हेल्थ केयर प्रोफेसनलले काम गर्न छोड्यो भने अनि कसले चाहिँ गर्ने होला त? अनि त्यही भएर मैले सम्झाउँछु सबैजनालाई, किन भन्दाखेरि अब हामीले आफ्नो आत्मबल, हामीले चाहिने प्रिकसन लिएर होइन, अब प्रिकसन पनि त प्रिभेन्टेटिभ मेजर्स पनि त धेरै छ नि, खालि डराएर ल अब मरिन्छ भनेर मर्नु त हामीले एक दिन मर्नै छ, अब राम्रै काम गरेर सबैको सेवा गरेर मरिन्छ भने अब के गर्न सकिन्छ त होइन।
सायद तपाईँको
तर अब हामीले आफूलाई चाहिँ जे होस् आफ्नो इम्युन सिस्टम कसरी बुस्ट गर्ने होइन, स्ट्रेस धेरै नलिने, अब आफूले आफूलाई प्रोटेक्टिभ बनाउने काम चाहिँ गर्नु पर्यो त्यसको साथसाथै।
जस्तो यतिखेर नि यो अवस्थामा, यो रुवाबासी चलिरहेको अवस्थामा सायद यदि पिपी हुन्थ्यो भने यसले अझ त्यो रूपले सायद त्यतिसम्म डराउनु पर्ने अवस्था हुँदैन थियो कि के लाग्छ यहाँलाई?
डेफिनेटली यदि प्रपर पिपिई हुन्थ्यो भने चाहिँ, किन भन्दाखेरि यति धेरै कम्युनिकेबल डिजिज छन् होइन, त्यो हामीलाई कसरी प्रिभेन्सन, कसरी हामीले त्योबाट बच्न सक्छौँ भने त हामीलाई थाहा छ नि त।
हजुर
प्रपर पिपी दियो भने चाहिँ हामीलाई हेल्थ केयर वर्करलाई सर्ने चान्स कम हुन्छ होइन, अनि राम्रो केयर हुन्छ बिरामीको।
हजुर
किन भन्दा हामी आफै प्रोटेक्टिभ भएपछि बिरामीहरूलाई स्पेसली यस्तो बेलामा उनीहरूलाई इमोसनल सपोर्ट, फ्यामिलीहरू कसैलाई जान दिएको हुँदैन। यस्तो बेलामा सपोर्ट भनेको खालि नर्स र डक्टर, त्यहाँ हेल्थ केयर वर्कर मात्र हो। यदि हेल्थ केयर वर्करलाई नै तपाईँले प्रोटेक्टिभ इक्विपमेन्ट दिएन भने हामी कसरी त्यसलाई गएर इमोसनल सपोर्ट दिन सक्छौँ, काउन्सिलिङ गर्न सक्छौँ होइन, केयर गर्न सकिँदैन नि त।
हजुर
त्यही भएर अब त्यो चाहिँ बिरामीको लागि पनि हामीहरूको लागि पनि अब एकदमै नराम्रो कुरा हो, राम्रो प्रोटेक्टिभ इक्विपमेन्ट नदिएर चाहिँ।
हो हजुर। सुजाताजी, अब तपाईँ यो एसोसिएसनको अहिले हालको प्रेसिडेन्ट भएको नाताले तपाईँहरूले पनि जस्तो सुन्ताजीले भने जस्तो कन्फरेन्स कलहरूमा विभिन्न समस्याहरू साथीभाइसँग कुराकानी गर्दा आएकाहरू कस्ता खालको स्ट्रेस व्यक्त गर्नुभएको छ तपाईँका साथीहरूले अथवा त्यसका मेम्बरहरूले?
हजुर, स्पेसली अब धेरै जस्तो चाहिँ नि अब हामी सबैजना अब धेरै जस्तो नर्सेसहरू फ्यामिलीसँग बस्नुहुन्छ होइन, त्यो भएर अब काम गरेर आएर आफूले फ्यामिली मेम्बर्सहरूसँग चाहिँ अब एक्सपोज हुँदाखेरि डराइराख्नु भएका छन्। त्यो स्ट्रेस चाहिँ नि छ। स्पेसली अब उहाँहरूको बेबीहरू सानो न्यु बोर्न भनौँ न, अब सानसानो बच्चाहरू छन् भने चाहिँ उनीहरूले चाहिँ अब कसरी घर आएर कसरी टेक केयर गर्ने, आफूलाई नि कसरी सेफ राख्ने, आफ्नो परिवारलाई पनि कसरी सेफ राख्ने भनेर चाहिँ अलिकति त्यो चाहिँ स्ट्रेस चाहिँ हाई छ।
हजुर, व्यक्त गर्नुभएको छ त्यो स्ट्रेस।
हजुर, त्यो चाहिँ नि हजुर व्यक्त गर्नुभएको छ।
हजुर, गङ्गाजी, यहाँ के भन्नुहुन्छ यो प्रश्नमा?
हजुर, हामी चाहिँ अब त्यहाँ ड्युटी गर्ने एक एक हप्ताको ड्युटी लगाएको छौँ हामीले।
हजुर,
अनि एक हप्ता ड्युटी गरिसकेपछि 14 दिन चाहिँ हामी अस्पतालमै क्वारेन्टाइन बस्ने भनेर भनेको छौँ आइसोलेसनमा। अनि अस्पतालले नै हामीलाई चाहिँ लजिङ, फुडिङ सबै सप्लाई गर्छु भनेर प्रशासनले हामीलाई दिइसकेको छ।
भनेपछि एक हप्ता काम गर्ने, 14 दिन क्वारेन्टाइनमा बस्ने अनि फेरि काममा फर्किने।
हजुर, हामी चाहिँ हस्पिटलमै बस्छौँ अनि त्यसपछि हामी घर आउँछौँ।
हजुर, ए हजुर हजुर,
हाम्रो चाहिँ त्यो व्यवस्था भएकोले परिवारसँग चाहिँ हामी अब करियर नबनाउँ भनेर त्यो अस्पतालले व्यवस्था मिलाइदिएको छ।
हजुर
त्यो हामीलाई चाहिँ अलिकति सुविधा हो कि जस्तो लाग्यो सुन्दाखेरि।
हजुर,
डेफिनेटली
हजुर।
प्लिज सुन्ताजी प्लिज बोल्नु।
के अरे अब यस्तो यदि अमेरिकाले पनि हामीलाई त्यति प्रोभाइड गर्थ्यो भने चाहिँ हाम्रो नर्सहरूको हेल्थ केयर वर्करको एन्जाइटी लेभल चाहिँ एकदमै कम हुन्थ्यो होला। किन भन्दाखेरि स्पेसली यस्तो न्युयोर्क सिटीमा हाम्रो एउटै कोठा सेयर गरेर बसेका हुन्छन् हो कि भन्नु धेरै मान्छेहरू।
आफ्नो बालबच्चा हुन्छ।
हो नि।
यदि हामीलाई पनि गभर्मेन्टले यसै गरी जो जो नर्सहरू डक्टरहरू काम गरिरहेको हुन्छन् उनीहरूलाई बरु रेगुलर 3 दिन 4 दिन काम गर्न लाएर उनीहरूलाई होटेलमा रुम दिएर दिन्थ्यो भने हामीले एटलिस्ट आफ्नो फ्यामिलीलाई मैले सार्छु भन्ने डर हुँदैन नि। त्यस भएपछि उनीहरू प्रोडक्टिभ पनि हुन्छ, किन भन्दा मान्छेमा स्ट्रेस नभएपछि काम गर्ने जाँगर आउँछ, टेन्सन हुँदैन, अनि आफूले आफ्नो फुल अब भनौँ न सबै फुल हिसाबले बिरामीलाई सेवा दिन सकिन्छ नि त। यदि हाम्रो गभर्मेन्ट न्युयोर्कमा पनि हाम्रो अब गभर्मेन्टले त्यसरी हामी हेल्थ केयर वर्करलाई चाहिँ हाउसिङ एन्ड लजिङ पुऱ्याउँथ्यो भने चाहिँ त्यो चाहिँ डेफिनेटली प्लस पोइन्ट हुन्थ्यो हाम्रो लागि।
हो नि, हो नि।
तपाईँहरूको बिचमा त्यस्तो कुराकानी भएको छैन? जस्तो तपाईँले भन्नुभयो नि, जस्तो अब पिपी हुन्थ्यो अथवा लजिङ हाउसिङ अहिले तपाईँले भने जस्तोको व्यवस्था हुन्थ्यो भने चाहिँ अझ हाई स्पिरिटमा चाहिँ अझ यो पेन्डेमिकको बिच काम गर्न सकिन्थ्यो भन्ने तपाईँलाई लागेको अवस्थामा तपाईँले आफ्नो म्यानेजमेन्टलाई यो कुरा व्यक्त गर्नुभएको छ या नानले केही गरेको छ यो विषयमा? सुजाताजी?
हजुर दिदी, हाम्रो आफ्नो अब के कस्तो हुन्छ भने यहाँ चाहिँ नि आफ्नो हस्पिटल या फेसिलिटीको चाहिँ नि अब कोही कोही चाहिँ युनियनसँग जोडेका हुन्छन्, कोही चाहिँ नि हुँदैन होइन। अब नर्सिङ होममा चाहिँ नि अब युनियन हुँदैन होला, तर हाम्रो सिटी हस्पिटल भएर चाहिँ हाम्रो आफ्नै युनियन छ होइन। त्यो युनियनसँग चाहिँ नि हामीले सबै नर्सेसहरूले चाहिँ नि सकेसम्म चाहिँ हामीले कुरा गरिरहेका छौँ। अनि अहिले रिसेन्टली चाहिँ नि हाम्रो सिटी हस्पिटलले त्यो हाउसिङ र लजिङको चाहिँ नि स्टार्ट गर्न आँटेको छ। त्यो अब आफू एक्सपोज भएछ या घरमा कोही अब नयाँ बच्चाहरू या भनौँ न न्यु बोर्नहरू छ या सिक फ्यामिली मेम्बर्सहरू छ, इम्युनो कम्प्रोमाइज भनौँ न इम्युन सिस्टम कम भएका फ्यामिली मेम्बर्सहरू छ भने चाहिँ नर्सेसहरू चाहिँ नि लजिङ चाहिँ नि हस्पिटलमा या उनीहरूले चाहिँ लजिङ या हाउसिङ चाहिँ मिलाइदिने भनेर चाहिँ अहिले स्टार्ट हुन आँटेको छ।
ए, स्टार्ट हुन आँटेको छ।
राम्रो।
सुनिताजीहरूले कहिले आफ्नो म्यानेजमेन्टसँग कुरा गर्नुभएको छ यो विषयमा?
मैले चाहिँ स्पेसली कुरा गरेको थिएँ। अब कस्तो हुन्छ भने अब यस्तो बेलामा उनीहरूले अब हाम्रो चाहिँ आवर अब मलाई चाहिँ के भनेको छ भने नर्सिङ होममा दिउँसभरि बस्नु पर्दैन, 3-4 घन्टा राउन्ड आएर बिरामीहरू चाहिँ घरमा आएर काम गर्न मिल्छ मिलाउ भनिरहेछ कि। तर यसरी नै हाउसिङ लजिङ चाहिँ अब उनीहरूले दिन अब दिँदैन अब भनौँ न अहिलेलाई।
फेरि यहाँहरू त प्रत्यक्ष रूपमा मैले भन्न मिल्छ भने कोभिड-19 पेसेन्टसँग एक्सपोज पनि भइसक्नु भएको छ नि त अहिलेको अवस्थामा भइसक्नु भएको छ, सुनिताजी पनि भइसक्नु भएको छ भने हाम्रो गङ्गाजीको केसमा हुन सक्ने या सम्भाव्य मात्र छ होइन?
हजुर हजुर हो हजुर।
हजुर हजुर।
हजुर, अब यो अवस्थामा आफ्नो सेल्फ केयर यहाँहरूले कसरी गरिरहनु भएको छ सुनिताजी?
मैले चाहिँ के गरेको छु भने अब अहिलेको रिसर्च अनुसार चाहिँ भाइटामिन सी, भाइटामिन डी सप्लिमेन्ट्सले चाहिँ एकदमै हेल्प इम्युन सिस्टमलाई बुस्ट गर्छ भनिरहेछ होइन।
हजुर
त्यही भएर चाहिँ मैले भाइटामिन सी दिनमा 2000 मिलिग्राम खान्छु होइन, अनि भाइटामिन D3 पनि 2000 मिलिग्राम खान्छु। अनि त्यसको साथसाथै अब हाम्रो घरमा चाहिँ मम्मी हुने भएर हर्बल अब नेपालको त्यो सप्तकाँडाहरू होइन, अनि त्यो ज्वानो पानी बेसार मिलाएर पानीहरू खाइराख्ने, अब आफैले घरमा अब घरको खानेकुराहरू खाने, दालहरू झोलहरू धेरै पिउने होइन।
हजुर हजुर हजुर
त्यस्तै त्यस्तै अब प्रिभेन्टेटिभ मेजर आफूले चाहिँ अब आफ्नो इम्युन सिस्टम कसरी बुस्ट गर्न सकिन्छ त्यो खानेकुराहरू चाहिँ मैले खाने धेरै ट्राई गरिरहेको छु।
हजुर। सुजाताजी, तपाईँले कसरी आफ्नो सेल्फ केयर गरिरहनु भएको छ यतिखेर र कसरी?
हजुर हजुर, त्यसरी नै मेरो डेज अफमा चाहिँ नि म बाहिर जाँदै जाँदिनँ, घरमै रेस्ट गरेर बस्छु। के अरे काममा पनि अब जाँदाखेरि म चाहिँ ब्रेकमा चाहिँ म चाहिँ पानी पिउने होइन, सकेसम्म आफूले हाइड्रेट भएर बस्ने, त्यही हो हेल्दी फुड खाने, लाइक भाइटामिन सी भएको फ्रुट्सहरू या फ्रुट जुसहरू खाने, अनि सकेसम्म अब स्ट्रेस रिलिभ गर्ने भनौँ न, अब योगा या मेडिटेसनहरू, हजुर त्यसरी हेल्प गरिरहेछु।
गङ्गाजी
अनि सच्ची चाहिँ एउटा एड गरिहाल्छु म।
प्लिज।
अनि स्पेसली म काम गरेर आएपछि चाहिँ मैले चाहिँ अब अस्ति चाहिँ हामी फर्मल लुगा लगाएर काममा जान्थ्यौँ भने अहिले चाहिँ मैले स्क्रब बाई गरेको छु होइन।
हजुर
अनि स्क्रब लाएर अब त्यो स्क्रब गाडीमै फुकाल्ने, अनि त्यसपछि अब छुट्टै एउटा लन्ड्री ब्यागमा राखेर गराजमा राख्ने, अनि त्यसपछि घरमा आइसकेपछि चाहिँ फुल सावर लिने हेड टु टो होइन। अनि सावर लिएर अनि आएर मैले बच्चाहरूलाई पनि छुँदिनँ, किन भन्दा आफ्नो बच्चाहरू छ होइन, मैले बच्चाहरूलाई नछोएको 2-3 हप्तै भइसक्यो अब।
हजुर हजुर
अनि उनीहरूले अब एटलिस्ट 6 फिट डिस्टेन्समा होइन अगाडि नआऊ भनेर अब आफूलाई यदि अब कफहरू अब खोकीहरू लगाइरहेको छ भने चाहिँ मास्कहरू घरमा युज गरिरहेको छु।
हजुर। भनेपछि आएर सेपरेट रुममा जानुहुन्छ सावर सब?
सेपरेट रुममा, म छुट्टै रुममै बसिरहेको छु अहिले यो भएदेखि, अनि मेरो रुममै को पनि आउँदैन।
हजुर हजुर। सुजाताजीको के छ प्र्याक्टिस यतिखेर?
हजुर, मेरो चाहिँ नि के अरे बच्चा छैन, सो अहिले चाहिँ म र मेरो हस्बेन्ड मात्रै हो। त्यही भएर जस्तो क्वारेन्टिन चाहिँ हामी चाहिँ बाहिर चाहिँ जाँदैन भनौँ न, आफूले आफूले। हजुर, छुट्टीको बेला चाहिँ म घरमै बस्छु, बाहिर चाहिँ जाँदिनँ। बाहिर गए पनि
क्वारेन्टिनमा पनि हुनुहुन्न?
क्वारेन्टिन हजुर, सेल्फ आइसोलेसन भनौँ न, उसको बेला छुट्टीको बेला चाहिँ सेल्फ आइसोलेसन। हामी दुवैजनाले, अब मेरो हस्बेन्ड चाहिँ नि घरबाटै काम गर्नुहुन्छ, त्यही भएर अब बाहिर अब एक्सपोज हुँदैन के अरे। हजुर, त्यसरी नै बसिरहेछौँ।
हजुर, गङ्गाजी।
हाम्रो चाहिँ त्यहाँ ड्युटी गर्ने बहिनीहरू चाहिँ हस्पिटलमै बस्नुहुन्छ, 12-12 घन्टा ड्युटी गरेको छ। उहाँहरू दिनभरि त्यहाँ ड्युटी गर्नुहुन्छ, रातभरि त्यहीँ हस्पिटलमै बस्नुहुन्छ, त्यहाँ रुमहरू सेटिङ गरेको छ।
हजुर,
अनि राति ड्युटी गर्ने बहिनीहरू पनि त्यहीँ नै बस्नुहुन्छ, दिउँसो उहाँहरू रेस्ट गरेर सुतेर त्यहीँ बस्नुहुन्छ। 7 दिनपछि चाहिँ उहाँहरूलाई ड्युटीबाट अफ गरिन्छ र 14 दिन त्यही हस्पिटलमै बसेर अनि घर जानुहुन्छ उहाँहरू। र घर गइसकेपछि पनि अहिलेको बेलामा चाहिँ आइसोलेसनमै बस्ने हाम्रो छ। र हामीहरू पनि जो हामी त अब इन्चार्ज लेभलमा भयौँ, बिहान गएर बेलुका आउँछौँ 12 घन्टापछि, आएपछि म पनि आइसोलेसनमै बसेर आएको छु यहाँ बच्चाहरूसँग।
सेल्फ केयर कसरी गर्नु भएको छ आफ्नो? जस्तो
अब आफ्नो सेल्फ केयर चाहिँ हामीले गुलियो खाएको छैनौँ, गुलियोले त्यसलाई बढाउँछ भनेर हामीले नुनिलो कुराहरू खाएको छौँ। नुनिलो कुराहरूमा दालको झोल अनि बेसार पिसेर खायो भने होम रेमेडी त्यो चाहिँ राम्रो हुन्छ भनेर बेसार पिसेर पानीमा राखेर खाएको छौँ। गेडागुडीको झोल अनि पौष्टिक खानेकुराहरू खाइराखेको छौँ। मेडिसिन चाहिँ अहिलेसम्म मैले लिएको छुइनँ।
यो चाहिँ साइन्टिफिकली प्रुभन नभइसके पनि हाम्रो आफ्नै जुन खानपान छ पहिलेदेखिको होइन, इम्युनिटी बढाउने त्यो रूपमा राख्नु भएको छ।
र हाम्रो हजुर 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 तागतिलो, हजुर नो डाइटिङ, अहिले जति खाए पनि जति मोटाए पनि परवाह नगरी हामी टन्न खाइरहेका छौँ।
हजुर हजुर। अब अन्तमा मैले सोध्न बिर्सेको र यो अवस्थामा तपाईँहरूले भन्नै पर्ने केही छ जस्तो लाग्छ यहाँहरूलाई, म सुन्ताजीबाट सुरु गर्छु फेरि।
हजुर।
म चाहिँ सबैजनालाई के रिक्वेस्ट गर्न चाहन्छु भने सोसियल डिस्टेन्सिङ अझै पनि अमेरिकामा राम्रोसँग लागू भएको छैन होइन।
हजुर
जसरी चाइनाले चाहिँ सोसियल डिस्टेन्सिङ भएर नै यो सबै उनीहरूकोमा सङ्क्रमण रोकियो। अब अमेरिकामा चाहिँ अझ पनि सोसियल डिस्टेन्सिङ मान्छेहरूले महत्त्व बुझेको छैनन्। अझ पनि हामीले म स्टोरतिर गयो भने पहिला पहिला स्कुल बन्द गरिरहेछ, बच्चाहरू सबैजना अब के अरे ग्रोसरी स्टोरमा बसिरहेछन् होइन।
हजुर
अनि सोसियल डिस्टेन्सिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ हाम्रै नेपालीहरू बिच पनि होइन। पार्टीहरू भइरहेछ, जमघट मैले देखिरहेको छु फेसबुकतिर पनि। प्लिज तपाईँहरूले सिरियसली लिनुहोस् यस्तो बेलामा होइन।
हजुर।
सोसियल डिस्टेन्सिङले नै गर्दाखेरि यो सङ्क्रमण कम हुन्छ। त्यही भएर तपाईँहरूले यसलाई चाहिँ स्ट्रिक्टली फलो गर्नु। यदि तपाईँलाई कहीँ जान मिल्दैन, जरुरी छैन भने, अर्जेन्ट छैन भने चाहिँ घरमै बसिदिनुहोस् होइन। आफ्नो हातहरू राम्रोसँग धुनुहोस्। हामीले अहिले घरमा बस्छु भनेर पनि पाइने अवस्था छैन।
तर यस्तो छ नि त मान्छेहरूले के भयो त, मेरो साथी त हो नि या फ्यामिली फ्रेन्ड त हो नि भन्ने छ, तर भाइरसले त यो फ्यामिली फ्रेन्ड हो भनेर माया गर्दैन नि होइन र?
तपाईँहरू
त्यो कुरा
डेफिनेटली अब अहिले पहिला पहिला चाहिँ के भन्थ्यो भने बुढाबुढी र अन्डरलाइङ कन्डिसन भएको मान्छेहरू हाई रिस्कमा भन्थ्यो। अब अहिले हामीले न्युजमा हेरिरहेका छौँ कि हामी जस्तै यङ हेल्दी मान्छेहरू पनि 20देखि 40 वर्षको मान्छेहरू पनि अहिले भेन्टिलेटरमा भएको छन्। तपाईँ जब यस्तो रेस्पिरेटरी डिस्ट्रेस भएर भेन्टिलेटरमा जानुहुन्छ, तपाईँको हेल्थ कन्डिसन पहिला जस्तो कहिले पनि हुँदैन, तपाईँलाई अरू अरू डिसेबिलिटी आउन सक्छ है। त्यही भएर चाहिँ यो कुरालाई लाइट नलिनुहोस् प्लिज। सबैजना चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु, आफ्नो घरमा पनि रुवाखुकी लाग्यो भने आफूलाई सेल्फ आइसोलेट गर्नु होइन, राम्रो खानेकुरा खानु। अब तपाईँलाई यदि सक्नुहुन्छ भने सोसियल डिस्टेन्सिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हो, सबैजनाले बुझेर यो कुरा चाहिँ स्ट्रिक्टली फलो गरिदिनु पर्यो।
हिजो मैले एउटा सामाजिक सञ्जालमा हिजो बेलुका मात्र देखेको थिएँ, एउटा लेडिजले मास्क लगाएर गाउन लगाएर एउटा पेपरमा लेख्नु भएको थियो, तपाईँ आमाको काखमा बस्ने अथवा अस्पतालमा बस्ने वा फोटो फ्रेममा बस्ने भनेर भन्नुभएको थियो। एकदम मन परेको थियो मलाई पनि त्यो कुरा। अलिकति हाम्रो पहिलेभन्दा त अलिक बुझेको हो कि जस्तो अवस्था छ, तर अझ पनि त्यो नदेखेको अवस्थाहरू। भर्खरै मलाई केहीले जानकारी गराउनु भएको थियो, 4-5 जना हाम्रो नेपाली फ्यामिलीहरू मेरील्यान्डमा मिलेर अझ त्यो पनि सँगै खाना लिएर खाइराखेको एउटै उसबाट, त्यस्तो किसिमका कुराहरू पनि गरेर चिन्ता व्यक्त गरेको अवस्था पनि थियो। सुजाताजी, यहाँको केही सुझाव छ? जस्तो अब वास्तवमै अघि यहाँहरूले एक्सेप्ट पनि गरिसक्नुभयो, रुवाबासी वास्तवमै चलेको छ र यो अवस्थाले गर्दाखेरि पिपी नभएका, तपाईँहरूका सेल्फ प्रोटेक्सन नभएको, घरमा बालबच्चा भएको, लजिङ हाउसिङको लजिङ फुडिङको व्यवस्था नभएको कारणले गर्दाखेरि पनि यसलाई झन् तपाईँहरूको स्ट्रेस बढेको अवस्था छ। तपाईँ आफ्नो एसोसिएसनको प्रेसिडेन्ट पनि हुनुहुन्छ, तपाईँको सुझाव के छ यो अग्रपङ्क्तिमा रहेर काम गर्ने नर्स स्वास्थ्य कर्मीहरूको लागि?
त्यही सकेसम्म चाहिँ नि आफ्नो लागि र आफ्नो पेसेन्टहरूको लागि चाहिँ नि एडभोकेट गर्नुहोस् होइन, आफ्नो म्यानेजमेन्टसँग कुरा गर्नुहोस्, आफ्नो युनियनसँग कुरा गर्नुहोस्। आफ्नो यो पिपी भनेको चाहिँ अब आफ्नो सेफ्टीको लागि मात्रै नभएर कम्युनिटीको सेफ्टीको लागि भनौँ न होइन। यो अब कसरी यो भाइरस स्प्रेड हुनको लागि हामीले स्टप गर्न सक्छ होइन, पिपीबाटै स्टार्ट हुने भयो। किनभने इटलीमा पनि 10 to 20% health care वर्कर्सलाई नै भएको थियो होइन त्यो भाइरस, अनि हेल्थ केयर वर्कर्सबाट नै स्प्रेड हुँदै जाने हो नि त नि। अब किनभने हामी धेरै एक्सपोज हुन्छ है कोभिड-19को पेसेन्ट्सहरूसँग। त्यो भएर चाहिँ नि सकेसम्म आफ्नो लागि चाहिँ एडभोकेट गर्नुहोस्। अनि त्यसमाथि पनि स्ट्रेस रिलिभिङ भनौँ न, धेरै स्ट्रेस नलिनुहोस्। अब त्यही हो, सकेसम्म अब आफ्नो इम्युन सिस्टम बनाउनुको लागि अब हामीले अघि नै भने जस्तै कसरी हुन्छ आफ्नो होम रेमेडी हुन्छ या साइन्टिफिकली प्रुभन अब भाइटामिन सी हुन्छ होइन, सकेसम्म त्यसरी लिनुहोस्। त्यही हो। अनि हजुर, अनि अरू मान्छेहरूको लागि चाहिँ नि अब ह्यान्ड वासिङ अनि सुनिता दिदीले भने जस्तै सोसियल डिस्टेन्सिङ चाहिँ नि गर्नु होला।
आफ्नो लागि एडभोकेट गर्नुहोस्, इम्युनिटी बढाउनुहोस्, मनोबल बढाउनुहोस्, होइन?
हजुर, मनोबल बढाउनुहोस्।
गङ्गाजी, यहाँ के भन्नुहुन्छ आफ्ना अग्रपङ्क्तिमा रहेर काम गर्ने स्वास्थ्य कर्मीहरूको को लागि यहाँको के सुझाव छ?
हामीले चाहिँ गरेको सुझाव ह्यान्ड वासिङ चाहिँ 1 नम्बरमा राखेको छौँ। त्यसपछि यो सेनिटाइजिङ गर्ने कहाँसम्म सकिन्छ, अनि सरसफाइको कुराहरू छन्, क्लोरिनहरू छर्किने गरिराखेको छ ठाउँ ठाउँमा, घर वरिपरि पनि। अनि इम्युनिटी सिस्टम डेभलप गर्नका लागि खानेकुरा, होम रेमेडी, ध्यान, एक्सर्साइज, योगा, डान्स त्यस्ता कुराहरू भइरहेछन्। र यो फेसबुकमा जुन आएका कुराहरू छन् त्यो हामीले सकेसम्म सेयर गरेका छौँ। र हाम्रो त यहाँ मोबाइलको हरेक रिङटोनमा पनि हात धुने र यो सङ्क्रमण हुनेका लक्षणहरू सबै चाहिँ एजुकेसन फोन मार्फत पनि हाम्रो गइरहेको छ।
अन्तमा अब जस्तो यो जुन अहिले हामीले कुरा गऱ्यौँ परिवारमा रुवाबासी चलिरहेको अवस्थामा स्वास्थ्य कर्मीका, फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्य कर्मीका परिवारहरूलाई के भन्न चाहनुहुन्छ सुनिताजी? यसबाट हामी अन्त्य गरौँ।
म चाहिँ के भन्न चाहन्छु भने यस्तो बेला भनेको सबैलाई टेन्सन हुने बेला हो होइन। अब तर पनि आफूले फ्यामिलीबाट सपोर्ट पायो भने हामीलाई काम गर्न सजिलो हुन्छ, आत्मबल बढ्छ। किन भन्दा हामीले आफ्नो आत्म डर देखाउँदैनौँ, तर पनि हामी त ह्युमन बिङै हो नि।
डर लागिरहेको मनभित्र।
यस्तो बेलामा डर लाग्छ हामीलाई, तर पनि अब हामीले देखाउँदै हिँड्यो भने त झन् घरको मान्छेहरूको झन् रुवाबासी हुन्छ होइन। त्यही भएर तपाईँहरूले पनि के बुझ्नु भने हामीलाई चाहिँ प्रपर ट्रेनिङ दिया हुन्छ, हामीलाई सबै थाहा दिया हुन्छ कसरी आफूलाई प्रोटेक्ट गर्ने भनेर। त्यत्तिकै त हामीले पनि अब प्रोफेसनमा धेरै कुरा सिकाएको हुन्छ नि त। त्यही भएर हामीलाई घरमा फ्यामिलीले पनि बरु नर्स कोही घरमा घरको परिवारको मान्छे हेल्थ केयर प्रोफेसनल भने चाहिँ उसलाई चाहिँ बरु राम्रोसँग टेक केयर गर्ने होइन, खानेकुराहरू दिने, उसलाई अझ हौसला दिने काम गर्यो भने चाहिँ राम्रो हुन्थ्यो होला सायद उसलाई पनि।
अझ आमाहरूले काम छोड काम छोड भनेर भनिराख्दाखेरि चाहिँ कस्तो हुन्छ?
होइन, अब आमाहरूले चाहिँ आफ्नो बच्चाको लागि भन्नु भनेको स्वाभाविक हो होइन। तर पनि अब उहाँहरूलाई मैले मेरो मम्मीले भन्दाखेरि पनि मैले भनेँ कि अब तपाईँले यस्तो भनेर मैले त्यस्तो गर्ने हो भने त अब कसले चाहिँ काम गर्ने त यहाँ हामी सबैजनाले छोडेपछि होइन। अब त्योभन्दा त बरु उहाँहरूले हामीलाई त्यहाँ तातो तातो खानेकुरा दिनु, दालहरू खान दिनु, मिठो मिठो खुवाउनु होइन, सबै हाँसी खेली बस्ने, त्यस्तो भयो भने चाहिँ हामीलाई स्ट्रेस लेभल कम हुन्छ। स्पेसली अब सबैले रुवाबासी गऱ्यो भने आफूलाई पनि स्ट्रेस हुन्छ नि त। अब झन् त्यो स्ट्रेसले गर्दाखेरि झन् हाम्रो इम्युन पावर कम हुन्छ, झन् हाम्रो आत्मबल घट्दै जान्छ। त्यही भएर यस्तो बेला भनेको चाहिँ हामीलाई आर्मी जस्तै सम्झे पनि हुन्छ कि, किन भन्दा अब आर्मी वारमा जानै पर्छ त, तपाईँको उपाय छैन।
हजुर, जान गइराखेको आर्मी होइन त?
हो हजुर, अनि त्यही भएर सबैजनाले चाहिँ इन्करेजमेन्ट गर्नु पर्यो।
हजुर।
हजुर।
1 to 10 यदि मैले सोधेँ भने फियर लेभल साँच्चै नढाँटिकन भन्नु पर्दाखेरि अहिलेको अवस्थामा कति छ भन्यो भने कति भन्नुहुन्छ? 1 out of 10, out of 10।
मैले भने 8 भन्नु सक्छु।
10 चाहिँ एकदम वर्स्ट, अब 1 बिङ लो होइन, कति भन्नुहुन्छ?
मलाई चाहिँ अब 8, 7, 8 भनौँ न।
हजुर सुजाताजी, अब हामीसँग मात्र 10 मिनट बाँकी छ। तपाईँले परिवारका सदस्यहरू जसले यतिखेर आफ्ना सन्ततिको मायाले उनीहरू बचुन्, उनीहरूलाई केही नहोस् भनेर फोन गर्ने, काम छोड भन्ने गरिराख्नु भएको छ, चिन्ता व्यक्त गरिराख्नु भएको छ, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
हजुर, त्यही हो सुनिता दिदीले भने जस्तै अब सकेसम्म हामीलाई सपोर्ट गर्ने होइन, किनभने हामी फ्रन्ट लाइन अब गरिरहेको छौँ यो क्राइसिसको बेलामा, अब डिजास्टर मोडको बेलामा भनौँ न, सकेसम्म हाम्रो पार्ट, हाम्रो कलिङ भनेको नै अब हेल्थ केयर भनौँ, मान्छेहरूको टेक केयर गर्ने हो। त्यही भएर यस बेला चाहिँ नि डिजास्टरको बेलामा चाहिँ सकेसम्म हामीलाई सपोर्ट दिने होइन, त्यस्तो गर्नुभयो भने चाहिँ त्यही भन्छु फ्यामिली मेम्बर्सहरूको लागि।
तपाईँको फियर लेभल कति छ 1 to 10 मा मैले सोधेँ भने? 10।
8 भनौँ, 8 out of 10.
हजुर, 8 out of 10। हजुर गङ्गाजी, तपाईँ ती परिवारका सदस्यहरू, तपाईँका परिवारका सदस्यहरू, अन्य स्वास्थ्य कर्मीका परिवारका सदस्यहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामीले सुरुमा नर्सिङ पढ्दै एउटा चाहिँ ओथ लिइसकेको छौँ कि हामी चाहिँ हाम्रो परिवारको लागि होइन, हामी चाहिँ देश र जनताको लागि, हामी स्वास्थ्य सेवाको लागि हौँ भनेर एउटा शपथ खाएको हुन्छ। यतिखेर त्यो शपथ चाहिँ मैले याद गरिरहेको छु र परिवारहरूले त भन्ने त भनिहाल्नुहुन्छ, त्यो भनेको कुरा एक कानबाट लिने एक कानबाट उडाउने र मेरो गर्नुपर्ने जिम्मेवारी कर्तव्य के हो भनेर कर्तव्य बोध गरेर हामी अहिले दायित्वमा छौँ। मेरो त ठ्याक्कै उल्टा छ, मेरा दुइटै छोरा त्यहीँ अमेरिकै बस्छन्। उहाँ अनि छोराहरूले त भन्छन् मामु अब ड्युटी हो, ड्युटी त निभाउनुपर्छ, तपाईँहरू त्यहाँ केयर गर्नुहुन्छ, हामीलाई पनि यहाँ यस्तै छ, यहाँ झन् गाह्रो परिस्थिति छ, त्यहाँभन्दा झन् जटिल छ भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ कोही नर्सेसले मेरो छोरालाई केयर गरिराखेको हुन्छ भने मैले यहाँको कोही छोराहरूलाई केयर गरिराखेको छु, त्यो मेरो छोरालाई केयर गरिराखेको छु भन्ने भान हुन्छ मलाई त। अनि यसमा गर्व पनि लाग्छ।
हजुर हजुर, कस्तो मन छुने कुरा है। नेपालमा कसैको छोराछोरीलाई केयर गरिराख्दाखेरि तपाईँको छोरालाई पनि अमेरिकामा कसैले केयर गरिराखेको छ भन्ने भान गरिराख्नु भएको छ र त्यो ओथ सम्झिराख्नु भएको छ जतिखेर तपाईँले हेल्थ केयर प्रोफेसन सुरु गर्दाखेरि गर्नुभएको थियो र यहाँसम्म भन्नुभयो कि परिवारको कुरा यदि नगर भने पनि एउटा कानले सुनेर अर्को कानले उडाउँछु, म मेरो ओथमा अट्छु।
हजुर,
धेरै राम्रो कुरा गर्नुभयो। तपाईँको फियर लेभल कति छ? मैले यदि
फियर लेभल त पटक्कै छैन। किन छैन भन्दाखेरि हाम्रोमा त्यो पोजिटिभ केसहरू नआएको भएर पनि हुनसक्छ। अर्को कुरा चाहिँ नेपालमा चाहिँ एकदम स्टेमिना हाई भएको हो कि के भएको हो होइन, त्यो रेसिस्टेन्ट लेभल हामी धुलो माटो खाएर हुर्केर पनि होला, यति साह्रो भएको छैन, त्यसले गर्दा पनि फियर लेभल नभएको। आँखा अगाडि अब केसहरू यहाँ डाई भएको देखेको छैनौँ, तर मृत्यु नै अगाडि आइसकिसकेपछि त डर त कसलाई पो नहोला र होइन। त्यही पनि अब आफ्नो कर्तव्य निभाउनका लागि नर्सिङ इटालियनको नर्सले त्यत्रो आत्महत्या गर्नुभएको छ, उहाँहरूलाई सपोर्ट गर्न पनि हामीले स्यालुट गरेर बसेका छौँ।
अहिले हजुर हजुर, धन्यवाद यहाँहरू सबैलाई। अब म फेरि पनि यहाँहरूले एउटा फ्रन्ट लाइनमा बसेर यो पेन्डेमिकको बेला हामी सबैलाई बचाउनको लागि जुन गरिराख्नु भएको छ त्यसको लागि हामी एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छौँ। कुनै पनि शब्द छैन त्यसको लागि र धेरैले यो एप्रिसिएसन गर्नुभएको छ। विश्वभरिका स्वास्थ्य कर्मीहरूको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्छौँ र नमन गर्न चाहन्छौँ। तपाईँहरू नहुने, यदि स्वास्थ्य कर्मीहरू नहुने हो भने यो अवस्थामा मानव अस्तित्व नै कम्प्लिटली सङ्कटमा पर्ने अवस्था छ। त्यसको लागि यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु र आजको यो सच्चीको साथमा कार्यक्रम आएर यहाँहरूको अनुभव साटिदिनु भयो, त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद सचिदी।
हुन्छ, तपाईँलाई पनि धन्यवाद छ।
धन्यवाद।
अब हाम्रो सबैतिरको इन्टरनेसनल जुन यो कन्फरेन्स गरियो, अब सबैतिरको कुराहरू पनि सेयर भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हजुर दर्शकवृन्द, यतिखेर हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। घरवास र प्रवासका समसामयिक कार्यक्रमहरू समेटिने कार्यक्रम सच्चीको साथमा हामी आगामी दिनहरूमा समसामयिक विषयहरू लिएर पक्कै पनि उपस्थित हुने नै छौँ। अहिलेको लागि भने कार्यक्रमबाट इनेप्लिज परिवार सहयोगी साथीहरू सृजन ताम्राकार, तारा भट्टराईका साथै म सच्ची मैनालीलाई पनि आजको कार्यक्रमबाट म सच्ची मैनाली साथै आजका हाम्रा अतिथिहरूलाई पनि यो कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
धन्यवाद। Thank you.
धन्यवाद, नमस्कार।
धन्यवाद।
नमस्ते।
नमस्ते।